하나님은 고통과 고난 같지만 이 방주 안에서 우리를 오늘도 지키시고 보호하십니다.
हो, त्यस कारण चाहिँ हाम्रो जीवनमा धेरै प्रकारको दुःख कष्टहरू हाम्रो जीवनमा आउँछ, तर परमेश्वरले हामीलाई सधैँ र परमेश्वरको अनुग्रहको जहाजभित्र हामीलाई सुरक्षित राख्नुहुन्छ। आमेन।
예, 자 그러면 방주를 오늘날 교회라고 우리가 배웠습니다.
र हामीले चाहिँ र जहाजलाई चाहिँ हामीले मण्डली भनेर हामीले सिकेका छौँ।
네, 제가 처음에 그 교회라는 곳은 하나님께 구원받은 자들이 교회라는 것을 제가 말씀을 드렸습니다.
र मैले र अस्ति नै पनि भनेको थिएँ, र मण्डली भनेको चाहिँ परमेश्वरको के भन्छ घर हो र अनि मुक्ति पाउने घर हो।
그래서 각자 저와 여러분들이 각자 각자 다 교회라고 말씀드렸습니다.
अनिखेर हामी प्रत्येक व्यक्ति व्यक्ति चाहिँ सबै परमेश्वरको मण्डली हो भनेर अस्ति नै पनि मैले भनेको थिएँ।
자, 우리 이제 각자 교회들이 다 모여서 어디에서 예배를 드리면 이제 예배당이라는 곳에서 예배를 드려요.
हो, अनिखेर हामी प्रत्येक मण्डली मण्डली फेरि जम्मा भएर फेरि परमेश्वरको वेदीमा आएर हामी सङ्गति गर्छौँ।
네, 우리 예배당에서는 계속 하나님의 거룩하심에 대해서 우리가 배우기도 하고 거룩한 구별된 마음으로 하나님께 예배를 드리고 하는 곳입니다.
हो, त्यस कारणले चाहिँ र मण्डली चाहिँ परमेश्वरमा चाहिँ हामी चाहिँ एक एकजना चाहिँ हामी जब पवित्र वेदीमा आउँछौँ अनि त्यसपछि चाहिँ परमेश्वर र पवित्र हो भन्ने कुरा चाहिँ हामीले सिक्न पाउँछौँ।
우리 인간은 이 땅에 사는 동안에는 완전하고 온전하지 못하고 늘 부족하고 연약합니다.
र हामी चाहिँ र परमेश्वर भित्र रहे तापनि कतिपय हामी चाहिँ र दिनका दिन हामीले सिके तापनि कति हाम्रो घटी कमी अभाव हुन्छ र कतिपय हामीमा चाहिँ कमजोरहरू पनि हामीमा हुन्छ।
이제 우리 육체의 생명이 다 호흡이 끝난 다음에 천국에 가면 그때는 부족할 일도 없고 연약할 일도 없습니다.
हो, जब अनिखेर हामी यो संसार छोडेर जान्छौँ अनि अनन्त स्वर्गमा जान्छौँ, अनन्त स्वर्गमा गएपछि हामीलाई कुनै कुराको पनि घटी कमी अभाव हुँदैन र कुनै कुराको नि हामी कमी र कमजोर हुँदैनौँ।
예, 우리는 아직 그렇게 연약한 죄를 짓기 좋은 쉬운 육체를 가졌기 때문에 우리는 늘 이렇게 실수하거나 실패할 때가 많습니다.
हो, त्यसै कारणले चाहिँ हामी कमजोर भएको कारणले गर्दाखेरि कति कुरामा हामी चाहिँ र समस्या आउँदाखेरि हामी कतिपय हरेस पनि खान्छौँ, निराश पनि हुन्छौँ।
그래서 실패하고 실수하지 않으려고 늘 하나님의 거룩하신 말씀에 붙들리기를 사모하며 기도해야 됩니다.
हो, त्यस कारणले चाहिँ त्यो घटी कमी र कमजोरमा चाहिँ हामीले सधैँ त्यो अवस्थामा चाहिँ परमेश्वरको वचनलाई समातेर हामी निरन्तर प्रार्थना गर्नुपर्छ।
자, 오늘 내가 아주 신앙이 좋고 하나님 앞에 실패하지 않은 것 같지만 또 사람은 그렇지 못하고 실패할 수 있는 일이 있기 때문에 오늘 하나님의 사람도 실패하는가라는 것을 좀 공부하도록 하겠습니다.
हो, त्यसै कारणले चाहिँ र हामी संसारमा धेरै प्रकारको चाहिँ र घटी कमी र कमजोर र असफलमा रहन्छौँ र त्यही कारणले चाहिँ यो हामी चाहिँ घटी कमी अभावमा किन हामी असफल हुन्छौँ भन्ने बारेमा म आज तपाईँहरूलाई त्यसको बारेमा अलिकति बताउँछु।
네, 오늘 창세기 9장 18절부터 29절까지 읽고 시작하도록 하겠습니다.
र उत्पत्तिको हामी हेर्नेछौँ 9 अध्याय खुजाङ सिफाल्चल बुथ बेचल काजी
29절 끝절까지 같이 읽으라고 하세요.
ल सबैजना सँगै पढौँ ल। र 9 अध्यायको हामी 18 देखि र 29 सम्म, 18 नुवा र तिनका छोराहरू भनेछ। र त्यहाँदेखि हामी सबैले र 9 अध्यायको 18 पददेखि हामी 29 पदसम्म पढ्नेछौँ। ल आउनुहोस्, हामी सँगै पढ्नेछौँ। 1 2 3।
र बाहिर निस्की आएका नुवाका छोराहरू सेम, हाम र एपेत हुन्। र हामी चाहिँ र कनानका पिता थिए र नुवाका र छोराहरू यी नै तीनजना थिए र तिनीहरूबाट र समस्त पृथ्वी भरियो र माटोका काम गर्ने र नुवाले र दाखबारी लगाए र जब तिनले दाखबारी पिए तब तिनी मात्तिए र आफ्नो पालभित्र नाङ्गै सुती बसे र कनानका पिता र हामले र आफ्नो पिताको नाङ्गोपन देखेर बाहिर आएर आफ्नो दुवै दाजुहरूलाई बताइदिए। र तर सेम र एपेतले र एउटा लुगा लिएर दुवैले आफ्नो काँधमा हालेर पछिल्तिर सर्दै सर्दै गएर तिनीहरूले आफ्नो पिताको नग्नता ढाकिदिए। र तिनीहरूका मुख र पछिल्तिर र फर्केको हुनाले तिनीहरूले आफ्नो पिताको नाङ्गोपन देखेनन्। जब नुवालाई र मदको निन्द्राले छोडियो र तिनका कान्छा छोराले गरेको कुरा तिनले थाहा पाए, तब तिनले भने, श्रापित होस् कनान, त्यो आफ्नो दाजुहरूका कमाराहरूको पनि कमारा हुनेछ। तिनले यसो पनि भने र सेमका परमेश्वर धन्यका हुन् र कनान र त्यसको दास होस् र परमेश्वरले एपेतको वृद्धि गरून् र त्यसले सेमको पालमा बास गरून् र कनान चाहिँ सेमको कमारा होस्। र जल प्रलयपछि नुवा 350 वर्षसम्म बाँचिरहे र नुवाको जम्मा उमेर 950 वर्ष भएको थियो अनि तिनी मरे। आमेन।
아멘. 예, 오늘 보니까 방주에서 이제 150일 동안 떠다니다가 노아의 가족들은 다 밖으로 나왔는데 그 아들들 셈과 함과 야벳이 낳고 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 하면서 많은 사람들이 그들로 인하여 온 땅에 퍼졌다고 말씀하십니다.
हो, त्यसै कारण चाहिँ जब नुवा को परिवार चाहिँ 150 वर्षसम्म जहाजमा थियो अनि जब पानी रोकियो अनि जहाजबाट तिनीहरू चाहिँ र बाहिर निस्के र सेम, ह्याम र एपेत र सबै परिवार। अनि त्यसै कारणले गर्दा सेम, ह्याम र एपेतको सन्तानबाट चाहिँ र वंश सुरुवात भयो, त्यहाँ धेरै सन्तानहरू जन्मे।
예, 이제 노아의 자녀들은 많은 사람들을 낳았는데 노아는 그때 무엇을 했냐면 포도나무를 심는 농사를 지었습니다.
हो, अनि नुवाले चाहिँ त्यो बेलामा चाहिँ के काम गर्थ्यो त भन्दाखेरि नुवाले चाहिँ र दाखको बोट, के भन्छ, दाख उमार्ने र खेती किसान गर्थ्यो दाख।
노아는 포도나무를 농사 짓고 그 다음에 이제 무슨 일을 저질렀냐면 포도주를 많이 마셨어요.
हो, अनिखेर नुवाले चाहिँ त्यो दाख को बोटहरू र त्यो खेती गरेको कारणले गर्दाखेरि उसले चाहिँ एक दिन चाहिँ यस्तो घटना घट्यो र उसले चाहिँ त्यो पोटो, के भन्छ, दाखको चाहिँ रस, दाख रस चाहिँ उसले धेरै पियो।
혹시 여러분들 중에 술 마시는 거 좋아하신 분 계세요?
र यहाँ तपाईँहरूमध्ये चाहिँ म रक्सी पिउन चाहिँ अति मनपर्ने व्यक्ति कोही हुनुहुन्छ?
없어요? 네, 안 마시는 게 제일 좋아요.
र नखानु नै सबैभन्दा राम्रो हुन्छ।
예, 오늘 노아가 포도주를 먹고 취했다고 성경은 기록하고 있습니다.
हो, यहाँ चाहिँ के अरे बाइबलमा के भनेको छ भनेदेखि नुवाले चाहिँ दाखरस खाएर चाहिँ र त्यहाँ चाहिँ ऊ चाहिँ दाखरस लाग्यो भनेको छ, उसलाई नसा लाग्यो।
예, 노아가 포도주를 마시고 취했다 이 말은, 취하다 이 말은 히브리 말로는 원어로는 사칼이라는 단어인데 이 말은 많이 마셨다는 뜻이에요.
हो, नुवाले चाहिँ र नुवाले चाहिँ एक दिन चाहिँ त्यसो गरेर चाहिँ उसले चाहिँ दाखरस पियो।
사칼.
दाखरस पिएको यो शब्द चाहिँ हिब्रू भाषाबाट चाहिँ र साखार भन्छ, साखार।
네.
हिब्रूमा चाहिँ साखार।
네, 여러분 사칼이라는 단어는 꼭 좀 기억을 해놓으시고 나중에 성도들한테 술 많이 마시는 걸 좋아하는 성도들한테는 이 단어를 쓰세요.
취하지 말라 이 말은 많이 마셨기 때문에 취하는 겁니다.
हो, त्यसै कारण चाहिँ यो चाहिँ के हो त भनेपछि चाहिँ र नुवाले चाहिँ र थोरै मात्रै होइन, एकदम धेरै खाएको भन्ने शब्द चाहिँ सखार भनेर चाहिँ हिब्रू भाषामा भनिएको हो।
네, 그 많은 사람들 중에 의인이라고 칭함받은 노아는 방주를 탈 수, 온 가족들을 데리고 방주를 탈 정도로 성공한 사람이었는데 이제 노아가 많이 마시는 바람에, 포도주를 많이 마시는 바람에 이 집안이 깨지기 시작하게 되었습니다.
हो, अनिखेर चाहिँ पहिला चाहिँ नुवाले चाहिँ त्यत्रो धेरै परिवार र जहाज बनाएर उसले त्यसो गरेर चाहिँ सबै हेरविचार गरेर जिम्मेवारी लिएको थियो। जब ऊ चाहिँ के चाहिँ बाहिर निस्केर त्यो के भन्छ दाखरस उसले पियो, पिएपछि चाहिँ उसको परिवार के भयो त? सबै परिवार चाहिँ फुट्यो।
네, 우리 한국에도 교회에 다니지만 아주 그냥 술을 취하도록 먹는, 많이 마시는 사람들이 더러 많이 있습니다.
हो, त्यसै हाम्रो कोरियामा पनि त्यस्तो रक्सी चाहिँ धेरै खाएर त्यसै लागेर चाहिँ हिँड्ने व्यक्तिहरू पनि धेरै छ।
예, 그런 사람들의 가정은 가족들이 평안하지를 못해요.
अनि त्यस्तो मानिसको चाहिँ परिवार चाहिँ र एकदम शान्त र आनन्दमा रहन सक्दैन।
네, 이제 사람이 술을 너무 많이 마셔서 취하게 되면 정신을 잃어서 실수하게 되죠.
हो, अनिखेर मानिसहरू चाहिँ जब नसा पिउँछ, रक्सी पिउँछ, अनि त्यसपछि चाहिँ उसले चाहिँ त्यस्तो के भन्छ गल्ती काम गरेको भएको कारणले गर्दाखेरि र ऊ आफैलाई नै होस हुँदैन र अनिखेर चाहिँ अनैतिक र त्यस्तो काम गरी पठाउँछ।
노아가 어떤 실수를 하게 됐냐면, 예, 술이 취해가지고 옷을 벌거벗고 잠을 자게 됐어요.
हो, नुवा चाहिँ कस्तो भयो त भनेदेखि त्यो नुवाले चाहिँ धेरै रक्सी खाएर लागेर उसले सबै लुगालाई फुकालेर चाहिँ नाङ्गै अवस्थामा थियो।
예, 여기 성경에 21절에 나오는 노아가 옷을 벌거벗은지라, 이게 벌거벗었다라는 말은, 예, 또 히브리 말로 이트칼이라는 단어인데 이거 뭐냐면 자기 스스로 옷을 다 벗어버렸다라는 거예요.
हो, त्यस कारण चाहिँ हामीले यहाँ 21 पदमा हामीले हेऱ्यौँ भनेदेखि नुवाले चाहिँ र आफ्नो सबै लुगाहरू फुकालेर नग्न अवस्थामा थियो भनेको छ।
여러분들이 지금 만약에, 예, 술이 취해서 여러분들이 옷을 벗는다면 누가 옷을 벗기겠어요? 자기가 막 벗겠습니까?
हो, त्यस कारण चाहिँ के भन्छ जो मान्छेले रक्सी खाएको छ र त्यो मान्छेले आफैले लुगा चाहिँ फुकालेको हुन्छ, कसैले पनि फुकालिदिँदैन।
예, 여러분들 우리가 스스로 실수를 하는, 자기의 벌거벗은 몸을 보이는 건 참, 예, 수치스러운 일이 있잖아요. 그런 것처럼 자기 스스로가 수치를 드러내는 자들이 많이 있습니다.
हो, त्यस कारण चाहिँ र नुवाले जस्तो र रक्सी लागेर आफूले आफ्नो लुगा आफैले फुकालेर नाङ्गो भएको जस्तै र हामी कतिपय कुरामा चाहिँ हाम्रो आफ्नै कुराले चाहिँ आफ्नै तरिकाले चाहिँ हामी नाङ्गै भइरहेको अवस्थाहरू धेरै हुन्छ।
예, 우리가, 예, 술이 취할 정도로 먹지는 않겠지만 우리도 스스로 자기를 벌거벗은 것처럼 수치를 드러낼 때가 종종 있어요.
हो, त्यस कारण चाहिँ हामीले त्यस्तो गरेर के भन्छ र रक्सी त खाँदैन होला, तर चाहिँ हाम्रो कतिपय कुराहरू व्यवहारहरू चाहिँ हामीले चाहिँ रक्सी लागेर नाङ्गै भएको जस्तै आफ्नो कुराहरू नग्नताको कुराहरू चाहिँ त्यसो गरेर चाहिँ हामी नाङ्गै भएर हिँडेको अवस्थाहरू धेरै हुन्छ।
네, 노아가 술이 안 취했더라면, 예, 실수를 하지 않았을 건데 그 술이 취하는 바람에 실수로 인하여, 예, 자녀들에게 아주 저주가 임하는 그런 사건이 생기는 것처럼 우리도 죄에 빠져 있으면 실수합니다.
हो, त्यस कारण चाहिँ नुवाले चाहिँ र जुन रक्सी खाएर चाहिँ र त्यस्तो किसिमको नग्नता भएर उसले चाहिँ त्यस्तो किसिमको चाहिँ र असफल होइन, त्यस्तो किसिमको चाहिँ हरेस खाने निराश हुने काम गर्यो। हो, त्यसै कारण चाहिँ हामीले पनि कतिपय कुराहरूमा र त्यस्तो काम गरिपठाउँछु र नुहाले आफ्नो परिवारलाई श्राप दिएको जस्तै त्यस्तै हामी श्रापित हुन पनि सक्छौँ।
네, 우리가 믿는 사람들이지만 우리가 믿는다고 믿는 사람이지만 우리의 생각이 때로는 자기 하나님과 멀어진 상태에서 스스로 자기가 죄에 빠져갈 때에 우리는 결국엔 나중에 돌아올 때 보면 굉장히 많은 실수와 자기를 막 드러내는 실패, 창피하게 드러내는 부끄러운 일들이 많이 있습니다.
हो, त्यस कारण चाहिँ र हामीले कतिपय कुरामा त्यस्तो निराशपनहरू र आफूले गरेको असफलताहरूद्वारा चाहिँ कतिपय हामी पछि गएर हामी हरेस खान्छौँ र त्यही कारण चाहिँ हामीले चाहिँ र त्यस्तो कुरामा चाहिँ हामीले चाहिँ एकदम होसियारीका साथ हामी रहनुपर्छ।
네. 자, 우리 인간은 그럼 우리가 생각할 때 노아는 하나님 앞에 그렇게 완전한 사람이었다고 올바른 사람, 정직한 사람이라고 인정받았는데 왜 이런 실수를 했습니까? 라고 이제 우리가 실수를 할 수 있었을까라는 질문을 할 수 있어야 돼요.
हो, त्यसै कारणले चाहिँ हामीले सोच्न सक्छौँ कि र नुहाले चाहिँ यस्तो किसिमको चाहिँ परमेश्वरको अनुग्रह पाएको व्यक्ति र ऊ चाहिँ एकदम परमेश्वरमा चाहिँ एउटा के भन्छ नम्र र एकदम आज्ञाकारी भएको व्यक्ति, यस्तो व्यक्तिले पनि यस्तो किसिमको चाहिँ र गल्ती काम गर्छ र जस्तो हामीलाई लाग्छ।
네. 자, 로마서 3장 10절을 읽어보세요.
र आउनुहोस् हामी रोमी 3 अध्यायको हामी हेर्नेछौँ 10 पद। रोमी 3 अध्यायको 10 पद।
3장 10절.
रोमी 3:10 म पाठ गर्नेछु। यहाँ भनिएको छ कि जस्तो लेखिएको छ, धर्मी कोही छैन, एकजना पनि छैन। आमेन।
네. 우리가 지금 아까 말씀드린 것처럼 천국에 가기 전에는 아직은 우리가 부족하고 연약하고 실수하고 실패하기 쉬운 아직 그런 흙의 모습의 상태라는 것을 항상 우리가 기억을 하셔야 됩니다.
हो, त्यसै कारणले चाहिँ हामीले यो थाहा गर्नुपर्छ कि हामी स्वर्ग जानु अगाडि र जानु जेलसम्म पनि हामीले चाहिँ कतिपय धेरै कुरामा चाहिँ हामी चाहिँ असफल भइरहेका हुन्छौँ, कमजोर भइरहेका हुन्छौँ र धेरै कुरामा चाहिँ हामी र त्यस्तो किसिमको अभावहरू भइरहेको हुन्छ।
네. 그래서 이제 방주에서 나온 이후에 노아는 계속 하나님과 끊임없이 이렇게 교제하고 하나님 중심으로 하나님과 동행하고 계속 살았어야 되는데 포도 농사를 짓다 보니까 포도주를 만들어서 너무나 많이 퍼마셔버리는 그런 아주 그냥 불행한 일이 생기게 되면서 그 실수가 자녀들에게 저주가 임하는 일이 생겼다는 것이에요.
हो, त्यस कारण चाहिँ नुहाले चाहिँ र अब त्यस्तो किसिमको चाहिँ के भन्छ उसले प्रभुलाई चाहिँ आदर गर्ने, प्रभुलाई महिमा गर्ने, प्रभुलाई स्तुति गर्ने र परमेश्वरमा चाहिँ रहने र त्यस्तो व्यक्ति हुनुपर्ने ठाउँमा र नुहाले चाहिँ के गर्यो त र खेती किसान गरेर उसले चाहिँ दाखको बोट लगायो। दाखको बोट लगाएको कारणले गर्दाखेरि उसले त्यो दाखको रस खायो। दाखको रस खाएको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ के भयो त अनि उसलाई चाहिँ दाख रसले लाग्यो अनि ऊ नाङ्गै भयो। नाङ्गै भएको कारणले गर्दाखेरि चाहिँ घर परिवारमा श्राप आयो।
자, 아까 우리 노아가 옷을 벗은 채로 자기의 벌거벗은 몸을 나체를 드러내니까 세 아들들이 그것을 보게 되었어요.
हो, त्यस कारण चाहिँ नुहाले चाहिँ त्यो नसाले लागेको अवस्थामा ऊ नाङ्गै थियो, अनिखेर उसको नग्नता चाहिँ 3जना छोराले देख्यो।
근데 세 아들 중에 셈과 야벳이라는 아들은 여러분이 성경에 나와 있어서 잘 알듯이 옷을 뒤로 가져가서 아버지에게 부끄러운 부분을 허물을 덮어주었습니다.
हो, त्यस कारण चाहिँ यहाँ हेऱ्यो भनेदेखि र सेम र येपेतले चाहिँ के गरे त भन्दाखेरि र आफ्नो र बाउको त्यस्तो किसिमको चाहिँ नग्नतालाई अनि ढाकिदियो।
그런데 이 두 아들이 어떻게 해서 아버지가 나체가 된 거를 알게 됐나 보니까 아들 함이라는 아들이 먼저 가서 보게 된 거예요. 그래가지고 그 형들한테 가서 자기가 살짝 허물을 덮어줬으면 되는데 형들한테 가서 막 그냥 보고를 했어요. 아버지가 이렇게 홀딱 벗고 잔다 막 이렇게. 그렇게 함은 그렇게 막 형제들한테 아버지 허물을 덮어주지 않고 막 그냥 알렸다 이 말이죠.
हो, अनिखेर चाहिँ र हामले चाहिँ के गर्यो त भनेदेखि र उसले बाउको नग्नता देखेको कारणले गर्दाखेरि अनिखेर उसले चाहिँ आफ्नो दाईहरूसँग गएर भन्न थाल्यो, बुवाले चाहिँ यस्तो किसिमको चाहिँ सबै लुगाहरू फुकालेर नाङ्गै यसो गरेर चाहिँ बसिरहेछ भनेर र उसले चाहिँ त्यस्तो गरेर चाहिँ सबै हल्ला गर्न थाल्यो।
네. 그래서 이제 그 노아가 술을 딱 깨고 나서 상황을 보니까 이제 그런 일이 벌어진 것을 알게 됐는데, 자기 아들 셈과 야벳이 자기를 보지 않고 허물을 보지 않고 옷으로 덮었다는 소식과 그 다음에 막내 함의 막 그냥 자기 허물을 다 들춰냈다라는 그 소식을 들으면서 자기 아들 함에게 저주를 합니다.
हो, अनि त्यसपछि चाहिँ अनिखेर चाहिँ सेम र एप्रिलले चाहिँ र आफ्नो बाउको नग्नता नहेरिकन चाहिँ उसले चाहिँ बाउको लाजलाई ढाकिदियो भनेदेखि र हेमले चाहिँ के गर्यो त, हामले चाहिँ र आफ्नो बाउको नग्नतालाई चाहिँ एकदम खुल्ला रूपले चाहिँ उसले प्रचार गर्यो। त्यही कारणले चाहिँ उसलाई श्राप दियो।
예, 그래서 그 후에 함이라는 아들은 가나안 족속이 되었는데 아프리카에서 가나안의 족속으로 살아가게 됩니다.
हो, त्यसै कारण चाहिँ र अनि त्यसपछि चाहिँ हामको सन्तान चाहिँ के भन्छ, कनान भयो। कनान भएको कारणले गर्दाखेरि चाहिँ कनान चाहिँ के हो त, अफ्रिकन भएको।
네, 이 가나안이라는 말은 원래 히브리 말로 케나안이라는 말인데 이 말은 구부리다, 예, 복종하다 이런 말이에요. 자기 형제들한테 앞에 가서 구부리고 복종하는 그런 족속이 된 것입니다. 케나안.
हो, अनिखेर त्यसपछि चाहिँ र हेमलाई चाहिँ अनिखेर चाहिँ श्राप भयो। अनि केना, यो चाहिँ हिब्रू भाषाबाट चाहिँ केना भनिन्छ होइन। अनिखेर यो केना भनेको चाहिँ के त, आफ्नो भाइहरूसँग चाहिँ एकदम दाईहरूसँग चाहिँ कुप्रो परेर चाहिँ र त्यस्तो किसिमको चाहिँ भनेको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ दासी भयो, दासको श्राप पायो, दासी।
네, 이제 여러분들도 목회를 하다 보면 정말 남의 허물을 덮어야 될 일들이 많이 생길 것입니다.
हो, त्यसै कारण चाहिँ अब हामीले पनि र हामी चाहिँ सेवकाई गर्ने सेवकहरू भएको कारणले गर्दा चाहिँ हामीले अरूको कतिपय कुराहरू ढाकछोप गर्नुपर्ने कुराहरू पनि धेरै हुन्छ।
저도 이렇게 목회를 오래 하다 보니까 성도들의 삶이 아주 이렇게 다양하게 많잖아요. 어떻게 그 성도들이 과거에 살아온 삶이 다양한 삶들이 많이 있습니다.
हो, त्यस कारण चाहिँ र म पनि सेवाकाई गरिरहेको कारणले गर्दाखेरि चाहिँ मेरो विश्वासीहरू कतिपय कुराहरू चाहिँ उनीहरूको चाहिँ र भूतकालको कुराहरू धेरै हुन्छ। अनि त्यो कुराहरू चाहिँ कतिपय कुरा चाहिँ हामीले छोप्नुपर्ने र ढाक्नुपर्ने कुराहरू पनि हामीमा धेरै हुन्छ।
네. 그래서 이제 얘기를 제가 이제 목사니까 저를 믿거라 하고 저한테 와서 자기들의 옛날 과거에 있었던 아주 고통스러웠던 그런 얘기들을 저한테 와서 하는 분들이 많이 있어요.
हो, अनिखेर त्यसपछि चाहिँ अनिखेर चाहिँ म चाहिँ पास्टर भएको कारणले गर्दाखेरि अनिखेर चाहिँ र म कहाँ चाहिँ सबै कुराहरू चाहिँ गर्न आउँछ। अनिखेर उनीहरूको कुराहरू सुनिदिनु पर्छ र कतिपय कुराहरू चाहिँ मैले उनीहरूको कुराहरूलाई।
꺼졌어.